कौवापुर कैलाली राम्रो, लम्की चिसापानी, सुन्दर सुदूरपश्चिम हाम्रो संस्कृतिको खानी। यही सुन्दर सुदूरपश्चिमको कैलाली जिल्ला लम्की चुहा नगरपालिका वडा नम्बर 3 कौवापुरमा बुवा गोविन्द सुनाम तथा आमा नाभी सरा सुनामको पवित्र कोखबाट सातौं सन्तानका रूपमा जन्मनु भएको थियो लोकप्रिय गायक अर्जुन सुनाम।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मैले यो गीतसँगै मेरो साङ्गीतिक यात्रा सुरु गरेँ। विभिन्न स्टेजहरूमा यो गीतहरू गाउँदै हिँड्थेँ। कैलालीको लम्कीदेखि मेरो यो साङ्गीतिक यात्रा सुरु भएको, सुर्खेतको बागिनासम्म हुँदै काठमाडौँ पुग्दा सोही गीतका सर्जक मेरो अत्यन्तै आदरणीय दाजु नारायण रायमाझी दाजु रिमा रेकर्डिङमा उहाँसँग सँगै सहकार्य गर्ने मौका पायो। तिनै ताका मेरो अत्यन्तै आदरणीय दाजु उदिराम खड्का दाजुसँग मेरो सङ्गत भयो। सत्यवती कला केन्द्रमा मैले सङ्गीत शिक्षा लिने एउटा अवसर पाएँ र म सकेसम्म यो क्षेत्रबाट विचलित हुनु परेको छैन। यही क्षेत्रमा म अडिरहेको छु अहिलेसम्म, यहाँहरूकै आशीर्वाद, यहाँहरूकै माया, यहाँहरूकै प्रेरणाले गर्दा।
4 जना दाजु, 2 दिदी र एउटा बहिनी गरी जम्मा 8 जना दाजुभाइ र दिदी बहिनीहरूको अगाध मायामा रमाउनुभएका अर्जुन सुनाम 7 वर्षको कलिलो बाल्य जीवनमै आमाको वात्सल्य मायाबाट वञ्चित हुनुभएको थियो। लामो समयसम्म क्यान्सरबाट पीडित ममतामयी आमा नाभी सरा सुनामलाई निष्ठुरी कालले टपक्क टिपेर लगेपछि बुवा गोविन्द सुनामको एकल मायामा लडीबुडी गर्दै जीवनका 35औं वसन्तहरू सहज रूपमा बिताउनु भएको थियो अर्जुन सुनामले। एक वर्ष पहिले बुबा गोविन्द सुनामले पनि यमराजको पाहुना बन्न स्वर्गको यात्रातिर प्रस्थान गरेपछि बुबाको स्नेहमयी काखबाट अलग्गिँदै अभिभावकविहीन बन्न पुग्नु भएको छ अर्जुन सुनाम। नेपाली गीत सङ्गीतको मौलिकता र लोकप्रियतालाई सधैँ अग्रस्थानमा राखिरहन परिश्रमपूर्ण योगदान गरिरहनुभएका अर्जुन विक्रम सम्वत 2067 सालमा ज्ञानु तामाङसँग विवाह बन्धनमा बाँधिनु भएको थियो। अर्जुन र ज्ञानुले एउटा छोरा नेजी सुनाम र छोरी निधि सुनामलाई जन्म दिनुभएको छ। भद्र व्यवहार, मिलनसार बानी, हँसिलो मुहार र मृदुभाषी व्यक्तिका रूपमा आफ्नो परिचय बनाउनुभएका अर्जुन सुनामको बाल्य अवस्थादेखि नै गीत सङ्गीतप्रतिको मोह अङ्कुराएको थियो।
4-5 भाइ मध्येमा 3टा दाजु इन्डिया हुनुहुन्छ। अब म कहाँले चाहिँ घरमा छु अहिले, भाइ काठमाडौँतिर हिँडेको झन्डै 59 सालतिर हिँडेको भाइ, दुई भाइसँगै काम गर्थ्यौँ पहिला मिलेर। त्यो लगनशीलता, त्यो मेहनतले गर्दाखेरिमा अहिले जुन उचाइमा छ हामी सबै खुसी छौँ, हर्षित छौँ। एउटा कुल खानदानकै नाम रोसन गरेको छ कान्छो भाइले।
सुर्खेतमा मावली घर भएका अर्जुन सुनाम 2059 सालमा त्यहाँ गएर गीत सङ्गीत सम्बन्धी प्रारम्भिक ज्ञान आर्जन गर्न सङ्गीत कक्षामा सहभागी हुन पुग्नुभयो। गीत सङ्गीतको क्षेत्रमा उर्वर भूमिका रूपमा परिचित सुर्खेतमा कक्षा लिइरहेकै अवस्थामा विविध सांस्कृतिक कार्यक्रममा आफूभित्र अन्तर्निहित कला प्रस्तुत गर्ने अवसर प्राप्त भयो अर्जुन सुनामलाई। जुन अवसरले अर्जुनलाई गीत सङ्गीतका यात्रामा अघि बढ्न उल्लासमय प्रेरणा प्रदान गर्यो। केही समयको सुर्खेत बसाइपछि आफ्नो गीत सङ्गीतको यात्रालाई निरन्तरता दिन अनगिन्ती आशाका किरणहरू बोकेर प्रचुर सम्भावना रहेको राजधानी काठमाडौँमा 2060 सालमा पदचाप बिछ्याउन पुग्नुभयो अर्जुन सुनामले। काठमाडौँ प्रवेशसँगै लोकगीत सङ्गीतका महारथी नारायण रायमाझी र लोकप्रिय सङ्गीतकार बीबी अनुरागी जस्ता गीत सङ्गीतका वरिष्ठ सर्जकहरूसँग भेट भएपछि आफ्नो सङ्घर्ष र परिश्रमले टुसाएको अर्जुन सुनामको साङ्गीतिक यात्राले पल्लवित हुने अवसर प्राप्त गर्यो।
करिब 15-16 वर्ष अगाडि प्रज्ञा प्रतिष्ठानमा भेट भएको थियो भाइ अर्जुनसँग। सुर्खेतको सांस्कृतिक समूहमा प्रोग्राममा सहभागी भएर आउनुभएको थियो। त्यस बेलामा मेरो परम मित्र आदरणीय कुलमान नेपालीज्यूले भन्नुभयो, यो भाइको गीत एकपटक सुन्नुहोला, भाइले हजुरको गीत गाएर पश्चिमतिर धेरै चर्चित भइसकेका छन्। त्यो नमुछे आमा दहीमा टिका भन्ने गीत स्टेजमा गाउनुभयो भने सबै दर्शकलाई स्तब्ध बनाउने, यति मिठो स्वर भएर पनि केही नजाने जस्तो अत्यन्तै सरल र छुपेर बस्ने, लुकेर बस्ने, भित्रभित्र पछाडि पछाडि भएर बस्ने हुनाले भोला भाला स्वभाव छ। प्यारो भाइ अर्जुनको साङ्गीतिक यात्रामा कहिल्यै पनि ठेस नलागेर निरन्तर अगाडि बढ्दै जाओस्, मेरो हार्दिक शुभकामना छ।
आफ्नै माटोको सुगन्ध र आफ्नै जनजीवन र परिवेशलाई आत्मसात गरी मौलिक र आधुनिक गीत सङ्गीतको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न विगत लामो समयदेखि मौलिक गीत सङ्गीतका महारथी नारायण रायमाझीको अभिभावकत्व र प्रबन्ध निर्देशक उदिराम खड्काको निर्देशनमा सञ्चालित सत्यवती कला केन्द्रमा आबद्ध भएर म्युजिक सिक्न थाल्नुभयो सुनामले।
सत्यवती कला केन्द्रमा मैले केही भोकल कक्षाहरू लिँदाखेरि एउटा छुट्टै खालको स्वरको मौलिकता बोकेको मैले चाहिँ पाएको थिएँ। पछिल्लो समयमा पनि निकै राम्रो गीतहरू अर्जुन सुनामले गाएको थाहा पाउँदा, चर्चा पाएको सुन्दाखेरि मलाई पनि असाध्यै खुसी लागेको छ। कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु।
मैले अर्जुन भाइको भविष्य एकदम उज्जवल देखेको छु र भाइको स्वरको तारिफ अब मैले मात्रै होइन, सर्वत्र प्रशंसा गरिरहेको छ। अर्जुन भाइको जुन एकल साँझ एकदम भव्यताको साथमा सफल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
सत्यवती कला केन्द्र र एभरेस्ट नेपाल कल्चरल ग्रुपबाट बहराइन, मलेसिया, सिङ्गापुर, बेल्जियम, भारत र नेदरल्यान्ड लगायतका देशहरूमा साङ्गीतिक यात्रा सम्पन्न गरिसक्नु भएको छ सुनामले।
अर्जुन सोनामलाई मैले चिन्दाखेरि अत्यन्त प्रतिभाशाली, हरेक गीतलाई न्याय गर्न सक्ने स्वर हो र विशेष गरी लोक संस्कृतिका जगेर्नाको क्रममा विभिन्न विधाहरूलाई चाहिँ प्रचार प्रसार ल्याउने क्रममा सत्यवती कला केन्द्र उत्तिकै अग्रस्थानमा छ। उदिराम खड्काज्यूले उहाँका प्रतिभालाई धेरै दर्शक र श्रोताहरूसम्म ल्याउनको लागि एकल साँझ गर्ने जुन जमर्को गर्नुभएको छ, यो संस्था लगायत अर्जुन सुनाम जुन प्रस्ताव हुनुहुन्छ उहाँलाई धेरै धेरै शुभकामना छ।
बहुमुखी प्रतिभाको धनी अर्जुन सुनामले जुन एकल साँझ गर्न लाउनु भएको छ, त्यो सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कलाकारलाई एकल साँझका माध्यमबाट प्रोत्साहित गर्नुपर्छ भनेर एउटा आँट गर्ने सत्यवती कला केन्द्रलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
अर्जुन सुनाम एउटा मिठो स्वरका धनी, गीत सङ्गीतमा गायन क्षेत्रमा सबैलाई मन्त्रमुग्ध पार्न सक्ने एउटा कलाकार हुन्। उहाँ विगत 15 वर्षदेखि दोहोरी साँझमा काम गर्दै आएका छन्। उहाँको हुन गएको एकल साँझ सफलताको धेरै धेरै शुभकामना।
नेपाली गीत सङ्गीतका वरिष्ठ सङ्गीतकर्मीहरू रामभक्त जोजीजू, रामभक्त खतिवडा तथा शिशिर योगीलाई सङ्गीत गुरुको रूपमा वरण गरी गीत सङ्गीतको विशेष ज्ञान आर्जन गर्नुभएका सुनामको साङ्गीतिक जीवनमा सुर्खेतका नृत्यकर्मी कुलमान नेपाली, साहित्यकार गोविन्द कोइराला र सङ्गीतकर्मी यज्ञ गिरीको सहयोगात्मक प्रभाव पनि महत्त्वपूर्ण रहेको छ।
अर्जुन सुनाम 2059 सालमा आएर करिब करिब 9 महिना जति बागिना समूहको छत्रछाया बसेर र हाम्रो निर्देशनमा बसेर कला यात्रामा जब काठमाडौँ गइसकेपछि धेरै मान्छेले उनको स्वर मन पराए र अहिले काठमाडौँदेखि लिएर देश विदेशमा गएर विभिन्न ठाउँमा गाउने गर्छन्। उहाँको हरेक क्रियाकलापहरू अझै सफल हुन जाओस् भन्ने म चाहन्छु।
अर्जुन सुनाम महाभारतको अर्जुन जस्तै किसिमले एउटा दृष्टिकोण बनाएर एउटा लक्ष्य बनाएर आएको रहेछन्। त्यो स्वर लहरीलाई उनले आफ्नो गन्तव्यमा उन्न सफल भए। मलाई लाग्छ एक दिन उनी यो देशको महान कलाकार बन्न सक्छन्।
सहकर्मी कलाकार टीका पुन र नन्दा बस्यालसँग पनि विधागत सहकार्य हुँदै आएको छ अर्जुनको।
गीत सङ्गीतमा धेरैले एकल साजहरू गरिरहनु भएको छ र त्यो एकल साज गर्ने लायकको एकजना अर्जुन सुनाम पनि हुनुहुन्छ र उहाँले र मैले डुएट, लोक झ्याउरे कल्चरल गीतहरू थुप्रै गाएका छौँ। सत्यवती कला केन्द्रको सक्रियतामा हामी सबै जुटिरहेका छौँ। कार्यक्रमको सफलताको शुभकामना भन्न चाहन्छु।
दाइले लोकगीतहरू पनि धेरै नै राम्रो गाउनुहुन्छ। दाइले गाएका गीतहरूमा हामीले नृत्य गर्थ्यौँ। अहिलेसम्म पनि हामी सँगसँग नै सहकार्य गरिरहेका छौँ। कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु।
एकदमै मिठो स्वरको धनी अर्जुन सुनाम दाई, दाईहरूले गाएको गीतहरूमा हामी लाइभ धेरै पर्फर्मेन्स गरेका छौँ। दाईलाई सफलताको धेरै धेरै शुभकामना।
बीबी अनुरागीको शब्द सिर्जना र सङ्गीतले सिँगारिएको तिम्रै झल्को आउँछ मेरी निर्माया बोलको आधुनिक गीत कर्णप्रिय स्वरमा गाएर श्रोताहरूको मन मनमा दरिलो डेरा जमाउन सफल भएपछि अर्जुन सुनाम चर्चित गायकको पंक्तिमा उभिन सफल हुनुभयो।
अत्यन्तै प्यारो गायक अर्जुन सुनाम भाइ हुनुहुन्छ। उहाँ सस्तो लोकप्रियताको पछाडि कहिले लाग्नु भएन र आफ्नो प्रतिभाप्रति र आफ्नो क्षमताप्रति विश्वास गरेर लामो समयदेखि हालसम्म चाहिँ उहाँले यो गीत सङ्गीत क्षेत्रमा धेरै योगदान दिँदै आउनुभएको छ। उहाँको साङ्गीतिक जीवनको सुरुवातदेखि नै म साथमा छु र यो एकल साँझको भव्यताका साथ सफलताको शुभकामना दिन चाहन्छु।
अर्जुन भाइ एकदम प्रतिभाशाली, स्वरका धनी, म पनि एकदम प्रभावित छु। उहाँ धेरै अगाडि जानुपर्ने हो। अब यस्तो चाहिँ शुभ कार्य गर्नुभएछ, अगाडि अवश्य जान्छ होला। व्यवस्थापन चाहिँ सत्यवती कला केन्द्रले गर्नुभएको रहेछ। धेरै धेरै बधाईका साथै सफलताको शुभकामना।
आफ्नो जन्मभूमि सुदूरपश्चिमको माटोलाई सम्झिँदै सुदूरपश्चिमेली डेउडा पनि गाउनु भएको छ सुनामले। सुदूरपश्चिममा लोकगीतको क्षेत्रमा धेरै गायकहरूले जन्म लिनुभएको थियो, तर आधुनिक गीत गाउने कलाकारको अभाव नै थियो सुदूरपश्चिममा। त्यो अभावलाई अर्जुन सुनामले पुरा गर्नुभएको छ। हामी गर्व गर्छौँ अर्जुन सुनामप्रति।
यो संस्थाले अर्जुन सुनाम जस्तो जो वास्तविक कलाकारमा हुनुपर्ने गुण भएको कलाकारको एउटा एकल साँझ आयोजना गरेको छ। यसमा म आफै पनि सन्तुष्टि छु र यो कार्यक्रमलाई जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ उहाँहरूलाई म आयोजकको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सत्यवती कला केन्द्र र हाम्रो अर्जुन सुनामलाई माया गर्नुहुने दर्शक श्रोता अनि सर्जक स्रष्टा, अग्रज कलाकारहरू, शुभचिन्तकहरू, विशिष्ट व्यक्तित्वहरू जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई म मनैदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँको साथ सपोर्ट सधैँ रहिरहनेछ, त्यसको अपेक्षामा छौँ।
सुनामका सुकृतिमय साङ्गीतिक कार्यहरू नेपाली धरतीमा अजम्बरी बरपिपल भएर झाँगिरहुन्। हार्दिक शुभकामना।